दर्शकबिन, पछिल्लो समयमा कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमका टिम क्याप्टेन साबित्रा भन्डारी साम्बा अहिले व्यावसायिक फुटबलका लागि अस्ट्रेलियामा खेल खेलिरहेको छ। दर्शकबिन, अस्ट्रेलियामा उनी वेलिङटन फनिक्सबाट खेल खेलिरहेका छन् र अस्ट्रेलियामा अहिले निन्जा ए वुमन लिग चाहिँ चलिरहेको छ, जसमा अस्ट्रेलियामा रहेर साबित्रा भन्डारी साम्बाको क्लबले पनि यो लिग चाहिँ खेलिरहेको छ। र साबित्रा भन्डारी साम्बाको जुन खेल यानि कि साबित्रा भन्डारी साम्बाको क्लबले अहिले त्यति राम्रो खासै प्रदर्शन गर्न सकेको छैन, तर पनि जे होस् ठिक ठिकै प्रदर्शन गरेको छ भन्दाखेरि पनि फरक पर्दैन। दर्शकबिन, सबैको मनमुटुमा बस्न सफल साबित्रा भन्डारी साम्बा पछिल्लो समयमा वेलिङटन फनिक्सबाट खेल खेलिरहँदाखेरि जुन भर्खरै मात्रै सम्पन्न भएको गत हप्ताको खेलमा भने उनी खेल खेल्न सकिनन्, किनभने उनले त्योभन्दा अघिल्लो खेलमै चोट भोगेका थिए, जसको कारणले गर्दा चाहिँ उनले यो गए हप्ता खेल खेलेनन्। र धेरै दर्शक मनमा चाहिँ अब साबित्रा भन्डारी साम्बाको अवस्था कस्तो छ, के हुन्छ, अब हाम्रो साबित्रा भन्डारी साम्बाले चाहिँ जुन चाइनिज टाइपे इन्डोनेसियासँग खेल खेल्न पाउँछ कि पाउँदैन भन्ने धेरैको चासो र जिज्ञासा पनि रहेको छ। र यसै बिचमा दर्शकबिन, यहाँनिर साबित्रा भन्डारी साम्बाको बारेमा भने केही पोजिटिभ कुरा आएको छ, यानि कि अब साबित्रा भन्डारी साम्बाको क्लब जुन वेलिङटन फनिक्सले 23 तारिक खेल खेल्दैछ, जसको लागि भने साबित्रा भन्डारी साम्बाले हिजोको जुन अभ्यासमा भने पुरा अभ्यास चाहिँ गर्न सकेनन्, तर पनि जे होस् पोजिटिभ नै छ, उनको जुन चोट चाहिँ अब राम्रो छ, राम्रो हुन्छ भन्ने कुरा चाहिँ उनको जुन कोचले गरेको कारणले गर्दा चाहिँ यो चाहिँ पोजिटिभ साइन हो भनेर चाहिँ हामी भन्न सक्छौँ। तर पनि दर्शकबिन, यहाँनिर के छ भन्दाखेरि साबित्रा भन्डारी साम्बा जसरी वेलिङटन फनिक्सको खेलको मैदानमा अब फर्के तापनि वेलिङटन फनिक्सलाई भने ठुलो घाटा चाहिँ लाग्ने भएको छ, यानि कि साबित्रा भन्डारी साम्बा फर्केर मात्रै उनलाई चाहिँ नपुग्ने भएको छ। अब साबित्रा भन्डारी साम्बा फर्के पनि वेलिङटन फनिक्सले चाहिँ दुई खेलाडी चाहिँ गुमाउने पक्का भएको छ। दर्शकबिन, यो एकदमै दुःखद खबर रहेको छ। आखिर कुरा के हो, हामी पुरा जानकारीतिर लागौँ है त। दर्शकबिन, वेलिङटन इन्फिनिक्सका मुख्य प्रशिक्षक बेट प्रिन्समनले यस साताको निन्जा ए लिग खेल अघि स्ट्राइकर साबित्रा भन्डारी साम्बाबारे सकारात्मक जानकारी दिएका छन्। दर्शकबिन, घुँडाको चोटका कारण गएको साता खेल गुमेकी नेपाली सेन्सेसन साम्बालाई आइतबार मेलबर्न भिक्टोरी विरुद्धको राउन्ड 4 को खेलका लागि फिनिक्सको टोलीमा समावेश गरिएको छ। खेल पोरुआ पार्कमा स्थानीय समय अनुसार बिहानको 8:45 बजे हुनेछ। प्रिन्समनले पत्रकारसँग साम्बाको अवस्थाबारे भनिन्, हामीसँग अझै एक सत्र बाँकी छ। उनले आजको सम्पूर्ण प्रशिक्षण पूरा गर्न सकेनन्, त्यसैले हामी क्रमशः मूल्याङ्कन गर्दैछौँ। शनिबारको अन्तिम सत्रपछि मात्र पूर्ण स्पष्टता हुन्छ, तर यदि यो हप्ता नभए पनि अन्तर्राष्ट्रिय ब्रेकपछि उनी फर्किन्छन् भन्ने मलाई कुनै शङ्का छैन। दर्शकबिन, साम्बा फर्किने तयारीमा रहे पनि फिनिक्सलाई ठुलो दुई धक्का लागेको छ। मिडफिल्डर टेसन मिडाग र एलिसा एन्ड्रम दुवैले एसिएल चोटका कारण बाँकी सिजन खेल्न नपाउने भएका छन्। डच खेलाडी मिडागले तेस्रो पटक एसिएल चोट बोकेकी हुन्। प्रिन्समनले भनिन्, म उनीहरूको लागि अत्यन्तै दुखी छु। करियरका फरक फरक मोडमा रहेकाहरूलाई यस्तो ठुलो चोट लाग्नु निकै दुर्भाग्यपूर्ण हो। 3 पटक एसिएलबाट फर्किनु कति कठोर हुन्छ त्यसको अनुमान गर्न गाह्रो छैन। एलिसा प्री सिजनमै अर्को स्तरमा पुगे झैँ लागिरहेको थियो। दर्शकबिन, उनका अनुसार चोटले टोलीमा ठुलो खालीपन बनाएको छ र क्लबले सम्भावित विकल्प खोज्ने प्रक्रियामा छ। महिलाहरूमा बढ्दै गएको एसिएल चोट सम्बन्धी प्रश्नमा प्रिन्समनले फिनिक्सले रोकथामका कार्यक्रममै गरेको लगानी प्रशंसनीय रहेको बताइन्। दर्शकबिन, उनले भनिन्, दुई खेलाडीलाई एसिएल भएपछि सबैजना सङ्कट भन्ने मनोवृत्तिमा जान सक्छन्, तर क्लबले प्रिमहबदेखि जिम कार्यक्रमसम्म धेरै परिश्रम गरिरहेको छ। कतिपय कुरा दुर्भाग्य पनि हुन सक्छ। महिला खेलाडीमा जोखिम बढी हुन्छ भन्ने विज्ञानले बताउँछ। पछिल्लो 5-10 वर्षमा खेलको तीव्रता र क्यालेन्डर दुवै बढेकोले पनि चोटका घटनाहरू बढेका छन्। दर्शकबिन, प्रिन्समनका अनुसार विश्वभर महिला फुटबलमा एसिएल चोटबारे फिफा र थुप्रै क्लबले संयुक्त अध्ययन गरिरहेका छन्।
साम्बा सम्भावित रूपमा फर्कने सङ्केतसँगै फिनिक्सले गत सिजनका उपविजेता र अहिले तालिकाको शीर्ष स्थानमा रहेको मेलबर्न भिक्टोरी विरुद्ध पहिलो जित खोज्दै मैदान उत्रने भएको छ। वेल दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन सम्हाली विलिङटन फिनिक्सले अब यही आउँदै गरेको नोभेम्बर 23 तारिक भने मेलबर्नसँग खेल खेल्नेछ, जुन मेलबर्न भने अहिले शीर्ष स्थानमा रहेको छ, यानि कि निन्जाको ए लिगको शीर्ष स्थानमा रहेको छ। र अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्हाली साबित्रा भन्डारी साम्बा फर्के अझ राम्रो हुनेछ भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ, किनभने यो जुन वेलिङटन फोनिक्सले चाहिँ अलरेडी दुई खेलाडी गुमाइसकेको छ भने अब साबित्रा साम्बा पनि फर्केनन् भने अब यो क्लबको अवस्था चाहिँ एकदमै दयनीय हुनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। वेल जे होस्, हामी आशा गरौँ साबित्रा भन्डारी साम्बा टिममा फर्क्यौँ र खेल एकदमै राम्रो खेलुन् भन्ने चाहिँ हामी आशा गरौँ। र तपाईँहरूलाई के लाग्छ यसको बारेमा, तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट गर्नुहोला।